राजकोटमा सत्यनारायण महापूजा सम्पन्न, दामोदर उपाध्यायद्वारा प्रवचन, अछामका रामप्रसाद भण्डारीको टिमद्वारा आयोजना। नमस्कार, पाँचुली टिभीमा स्वागत छ, म लोकेन्द्र शाही। भारतको गुजरात राजकोटमा सत्यनारायण महापूजा सभ्य, भव्य र शान्तिपूर्ण तरिकाले सम्पन्न भएको छ। कथास्थल राजकोटको रेकोर्स गार्डन निकै सुन्दर डिजाइन टेन्ट मेकअप गरिएको थियो। बिहान सत्यनारायण पूजा गरिएको थियो भने दिउँसो कथा प्रवचन रहेको थियो। साँझ आरती सहित प्रसाद वितरण गर्दै कथा सम्पन्न गरिएको थियो। कथा सुन्न बालबालिकादेखि युवाहरू, वृद्ध व्यक्तित्वसम्मको उपस्थिति रहेको थियो। सुरक्षाकर्मीको रूपमा 4 जना बाउन्सर खटिएका थिए। कथाको आयोजना परदेशीका कथाको यात्रा अभियान समिति भारत राजकोटले गरेको थियो। संयोजक रामप्रसाद भण्डारीका अनुसार रूढिवादी परम्पराको अन्त्य गर्न र वर्तमान युवा पिँढी मदिरा तथा कुलतमा फँसेकाले चेतना जगाउन र मन मस्तिष्क पवित्र बनाउन र सत्यताको बाटो देखाउन कथाको आयोजना गरिएको बताउनुभयो। आफ्नो समितिको मिटिङ बसी कथा गर्न समय, स्थान र मिति तय भएपछि प्रचार प्रसार गर्दै जाँदा अचानक आफ्नै ठुली आमा बितेको खबर आयो। परिवारमा अशुभ भयो। संस्कार अनुसार आफ्नो फ्यामिली परिवारमा कोही मर्दा जुठो लाग्ने र 45 दिनसम्म कुनै पनि शुभ कार्य गर्न नहुने परम्परा रहँदै आएको छ। आफ्नै ठुलियामा बितेर परिवारमा जुठो लागे तापनि प्रवासमा बस्ने नेपाली दाजुभाइ र समाजका लागि नजिकै गरेको कथा क्यान्सल नगरेको भण्डारीले बताउनुभयो। आफ्नै ठुलियामा बितेको 13 दिन नपुग्दै कथा लगायो भनेर धेरैको आलोचना खेप्नु परेको रामप्रसाद भण्डारीले दुःख व्यक्त गर्नुभयो। परिवारमा अशुभ भए पनि जाति विभेदको अन्त्य गर्दै समाज परिवर्तन र विकासका दिशामा अगाडि बढाउन र चेतना जगाउन, भविष्यका पिँढीहरूलाई वैज्ञानिक विचारधारामा परिणत गर्न आफ्नो मूल उद्देश्य रहेको रामप्रसाद भण्डारीले भन्नुभयो। राजकोटमा गरिएको सत्यनारायण महापूजाले समाजमा परिवर्तन र चेतनाको सन्देश फैलिएको कथा हेर्न आएका व्यक्तित्वहरूले बताउनुभयो। रामप्रसाद भण्डारी गायक, कलाकार, शब्द सर्जक, स्रष्टा पनि हुन्। उनका धेरै एल्बम बजारमा आइसकेका छन्। सानै उमेरदेखि समाजसेवामा उनको रुचि रहेको उनका गाउँलेहरू बताउँछन्। पछिल्लो समय उहाँ राजनीतिक क्षेत्रमा पनि निकै चासो रुचि राख्दै प्रवासबाट जिम्मेवारी पद सम्हाल्नु भएको छ। नेकपा एमाले निकट प्रवास संगठन प्रवासी नेपाली संघ भारत राजकोट नगर समितिको अध्यक्ष जस्तो गरिमामय पदको जिम्मेवारी रामप्रसाद भण्डारीले सम्हालिरहनु भएको छ। उनको कार्यदेखि प्रवासमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले खुसी हुँदै बधाई समेत दिएका छन्। आफू एमालेको प्रवास संगठनमा आबद्ध भए पनि सबैलाई निष्पक्ष र समान व्यवहार गर्दै आएको बताउनुभयो। बिहानी पख सत्यनारायण महापूजा राजकोटमा बस्दै आउनुभएका पुरन परियार र उनको छोरा श्रीमतीको हातबाट पूजा गरिएको थियो। आयोजक समितिले आफूलाई यो अवसर दिएकोमा पुरन परियारले धन्यवाद व्यक्त गर्नुभएको छ। मुख्य कथावाचकको रूपमा सुरतबाट युवा कथावाचक दामोदर उपाध्यायज्यूको आमन्त्रण भएको थियो। गुरु पण्डित भूपेन्द्र प्रसाद रिमालज्यूले पूजा मन्त्र गर्नुभएको थियो। गुरुहरूको आगमन हुँदै गर्दा बाजागाजासहित कार्यस्थलसम्म भव्य स्वागत गरिएको थियो। शास्त्री श्री दामोदर उपाध्यायज्यूको प्रवचन सुनेर उपस्थित सबैले भरपूर ज्ञान मनोरञ्जन लिएका थिए। गुरु प्रदीप उपाध्याय र चुम्बकराज रेग्मीज्यूले कथा प्रवचन आरती गर्नुभएको थियो। आरतीमा सुनिल विक र उहाँको जीवन सङ्गिनीको हातबाट गराइएको थियो। रामप्रसाद भण्डारीको अध्यक्षतामा सञ्चालन गरिएको कथाका प्रमुख अतिथि दलितका लागि दलित अभियान समिति गुजरात राज्य अध्यक्ष मिनबहादुर चापागाई रहनु भएको थियो भने प्रवासी नेपाली संघ भारत केन्द्रीय सदस्य रमेश परियार विशिष्ट अतिथिको रूपमा आमन्त्रित हुनुभएको थियो। कार्यक्रमको रिपोर्टिङमा महाराष्ट्रबाट पत्रकार विवेक भण्डारी, पत्रकार पवन साई ठकुरी र गुजरातको गान्धीधामबाट पत्रकार लोकेन्द्र साईको उपस्थिति रहेको थियो। प्रमुख अतिथिको आसनबाट बोल्दै मिनबहादुर चापागाईले चेतना, विकास र परिवर्तनका लागि प्रवासका सबै नेपाली एकजुट हुनुपर्ने भन्दै कथामा उपस्थित सम्पूर्णलाई धन्यवाद दिनुभएको थियो। त्यस्तै विशिष्ट अतिथिको आसनबाट बोल्दै रमेश परियारले छुवाछुत जातीय विभेदको अन्त्य गर्न सम्पूर्ण समुदाय मिलेर समाजमा चेतना जगाउनु पर्नेमा जोड दिनुभएको छ र परिवर्तनको लागि सबैले आवाज उठाउनु पर्ने बताउनुभयो। युवा कथावाचक दामोदर उपाध्यायज्यूको मिठो स्वर र शैलीका कारण कथा अझै सुनौ सुनौ लागिरहेको थियो। युवा कथावाचक दामोदर उपाध्यायज्यूको प्रवचनले निकै ज्ञान मिलेको उपस्थित भक्तजन तथा दर्शकहरूले बताउनुभयो। आमन्त्रित अतिथिहरूलाई आयोजकको तर्फबाट अतिथि सत्कार सम्मान खादामालासहित भव्य रूपमा गरिएको थियो। अन्तमा उपस्थित सम्पूर्णलाई सहयोग सपोर्ट गर्ने जतिलाई सम्पूर्ण दान भेटीदाताहरूलाई आयोजक टिम।
आयोजक टिमका संयोजक रामप्रसाद भण्डारीले धन्यवाद दिनुभएको थियो। साँझ पख कथाको समय सकिनै लाग्दा गुरुहरूद्वारा आरती, प्रवचन प्रसाद प्रमुख अतिथिद्वारा समापनको घोषणा गर्नुभएको थियो। यसरी भव्य सभ्य रूपमा सत्यनारायण महापूजा भारतको गुजरात अन्तर्गत राजकोटको रेकोस गार्डनमा सम्पन्न भएको छ।